शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। सज्जन भक्तहरू, म यतिखेर हरिद्वारमा छु। हरिद्वारमा पावन गङ्गाजीको तटमा भगवान शिवजी पनि मेरो साथमा हुनुहुन्छ। भगवान भोलेनाथ, दक्षेश्वर भगवान, दक्ष प्रजापतिले जहाँ यज्ञ गरेका थिए त्यो पावन स्थान, यज्ञ गर्नको लागि योभन्दा पवित्र स्थान अरू कुन हुन सक्छ र? यस्तो पावन गङ्गाजीको पावन तटबाट यहाँहरूको बिचमा यो भिडियोमा म जोडिएको छु र सुखद समाचार, बहुत अद्भुत समाचार मैले यहाँहरूलाई बताउन गइरहेको छु। सज्जन, अब भने फाइनल्ली हाम्रो हरिद्वारमा श्रीमद् भागवत सप्ताह 108 भागवत, अष्टोत्तर शत भागवत र साथसाथमा चारधाम तीर्थयात्राको डेट निश्चित भएको छ, डेट सुनिश्चित भएको छ। र यहाँहरू सबैले हाम्रो यात्रामा सहभागी बन्न चाहने भक्तहरूले अब समयमै नाम दर्ता गर्ने र हरिद्वारमा 108 भागवत हुँदैछ, त्यो भागवतमा पनि सहभागी बन्ने। सुखद समाचार बताउँ यहाँहरूलाई, बुबाको मुख हेर्ने दिन कुशे औँसी, सोमबारे औँसी पनि परेको छ यसपटक भदौको 17 गते। त्यो पावन अवसरमा हेर्नुहोस् त, बुबाको मुख हेर्ने दिनको पावन अवसरमा श्रीमद् भागवत सप्ताह 108 भागवत सप्ताह हामी हरिद्वारमा यसै ठाउँमा कनखल क्षेत्रमा गङ्गाजीको पावन तटमा दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा नारायणी निवास आश्रममा अद्भुत ऐतिहासिक श्रीमद् भागवत सप्ताह पनि गर्दैछौँ। प्रथममा हामी हरिद्वार घुम्छौँ, ऋषिकेश घुम्छौँ, बिहानमा यहाँ भागवत पाठ श्रवण गर्छौँ। 108 विद्वान ब्राह्मणले यहाँ पाठ गर्नुहुनेछ। त्यसपछि चारधामको व्यवस्थापन हामीले गरेका हुन्छौँ। यहाँबाट बद्रीनाथ, केदारनाथ, गङ्गोत्री र जमुनोत्री उत्तराखण्डका पुरै चारवटै धाममा परिभ्रमण गर्ने यस्तो सुखद अवसर हामीलाई प्राप्त हुँदैछ। प्रियजन नम्बर दिएका छन्, यहाँहरू सम्पर्क गर्नुहोला। यद्यपि हामीले यहाँहरूलाई बताउँ, हरिद्वारमा 7 दिन सप्ताह गर्दै गर्दाखेरि हामीले सारा व्यवस्थापन, कहाँ पुग्ने, कसरी जाने, भोजन बनाउने टिमदेखि लिएर बस्ने व्यवस्था सम्पूर्ण गरिसकेका हुन्छौँ। र हाम्रो भोलिन्टियरको टिम पनि अत्यन्त व्यवस्थित तरिकाले, जस्तो कि यहाँहरूलाई थाहा छँदैछ, यो चारधामको यात्रा भनेको यो संसारमै सबभन्दा कठिन यात्रा हो तीर्थयात्रामा। तर पनि हामीसँग हिँड्नुभएका भक्तहरूले हामीसँग जाँदाखेरि सजिलो हुन्छ, बहुतै सजिलो हुन्छ भनेर धेरै भक्तहरूले विश्वास साथमा हामीसँग यात्रामा सहभागी बन्नुहुन्छ। याद रहोस्, अन्यत्र तीर्थयात्रा जस्तो सजिलो चाहिँ हुँदैन, गाह्रो छ, तर पनि सकेसम्म राम्रो व्यवस्थापन गर्न सकियोस्, सत्सङ्ग गर्दै, सुमिरन गर्दै, प्रभु कथा श्रवण गर्दै यात्रामा संलग्न हुन सकियोस्, यो चाहिँ भरपुर तयारी, भरपुर व्यवस्थापन हामीले गर्ने प्रयास गरेका हुन्छौँ। र बुबाको मुख हेर्ने दिन हेर्नुहोस् त, कुशे औँसी बुबाको मुख हेर्ने सोमबारे औँसीको दिन हामीले आफ्नो पितृको नाममा सप्ताह सङ्कल्प गर्न पाउँदैछौँ। जसको बुबा आमा हुनुहुन्न उहाँहरू सबैले घरमा सप्ताह गर्दा लाखौँ खर्च हुन्छ। हरिद्वारमा थोरै खर्चमा गङ्गाजीको तटमा कनखल क्षेत्रमा हाम्रा पितृको नाममा सप्ताह पनि हुँदैछ। अर्को विशेष कुरा बताउँ यहाँहरूलाई, जस्तै पहिल्यै हरिद्वारमा सप्ताह सम्पन्न गर्नुभएको छ, भनिन्छ नि युगल गर्नुपर्छ होइन, जोडी गर्नुपर्छ, जोडी गऱ्यो भने बल्ल कर्म पूर्ण हुन्छ भन्ने पनि प्रचलन छ हाम्रो समाजमा। यस्तै चाहिँ जसले यहाँ पहिल्यै सप्ताह लगाइसक्नु भएको छ उहाँहरूले पनि आखिर थोरै खर्च लाग्ने हो, खासै बढी खर्च लाग्ने त होइन, श्रीमद् भागवत सप्ताहमा सहभागी बन्न सक्नुहुनेछ। स्क्रिनमा नम्बर दिएका छन्, तुरुन्तै फोन गर्नुहोला। हामी हरिद्वारमा आएका छौँ र सारा व्यवस्थापन कर्म चाहिँ सम्पन्न भएपछि यो भिडियो मैले यहाँहरूलाई देखाउन गइरहेको छु। र नारायणी निवास आश्रममा यतिखेर यसपटक चाहिँ हामीले कथा गर्ने हल छुट्टै हुन्छ र पाठ गर्ने हल चाहिँ छुट्टै व्यवस्थापन गर्ने तयारी गर्दैछौँ। कथाको हल अलग्गै, पाठको हल बाहिरपट्टि गर्ने भन्ने तयारी गरिरहेका छौँ। त्यो पनि यहाँहरूलाई म विशेष निवेदन गर्न चाहेँ। र जो जो भक्तहरू चारधाम जाने तयारीमा हुनुहुन्छ, विचार गर्नुभएको छ, थुप्रै भक्तहरू राम राम राम, धेरै वर्ष भयो क्या, धेरै वर्ष भयो हामीसँग कहिले हो चारधाम जाने, बद्रीनाथ केदारनाथको उकालो चढ्ने कहिले हो भन्ने थुप्रै भक्त हुनुभयो। हामीले वृन्दावनको 84 कोषभित्र रहेका चारधाम त बारम्बार घुमायौँ, तर उत्तराखण्ड चारधाम भनेपछि डर लाग्ने, ए भगवान् कसरी होला। आजभन्दा करिब 5, 6, 7 वर्ष पहिले हामी लगेका थियौँ, बहुत गाह्रो भएको थियो, कसरी व्यवस्थापन गर्ने भन्दा भन्दै यसपटक फाइनल्ली हामीले यात्राको पनि तयारी गरेका छौँ। तर पनि याद रहोस्, हामीले यतिखेर चाहिँ जो भक्तहरू भागवत गर्ने हुनुहुन्छ उहाँहरूलाई मात्रै बुकिङ सुरु गरेका छौँ। किनभने 108 भागवत गर्ने भक्तहरूको साथमा श्रीमान श्रीमती हुनुभयो भने 216 को सङ्ख्या पुग्ने र 216 भन्दा बढी भक्तहरू हामी सायद लान यात्रामा सहभागी बनाउन सक्छौँ सक्दैनौँ, त्यो पनि कुरा छ। यद्यपि धेरै भक्तहरूलाई यात्रामा सहभागी बनाउन सकिँदैन यो यात्रामा, किनभने यात्रा बहुत कठिन हुन्छ। गङ्गाजीको धारा प्रवाहसँगै यो गङ्गाजीको तटै तट हामी बद्रीनाथ पुग्छौँ, गङ्गोत्री पुग्छौँ। गङ्गोत्री जहाँ गङ्गाजी प्रकटित हुनुभयो, जहाँबाट गङ्गाजी प्रारम्भ हुनुभयो, शिवजीको जटाबाट निस्किएर गङ्गोत्री हुँदै हुँदै गङ्गाजी यहाँसम्म आउनुभएको छ। त गङ्गाजीको उद्गम स्थल पुग्छौँ हामी, माथि पहाडको टुप्पोमा केदारनाथको शिखरमा पुग्छौँ। बद्रीनाथमा गएर भागवतको पूर्णाहुति गर्छौँ। ध्यान रहोस्, पितृको नाममा भागवत पूर्णाहुति चाहिँ हाम्रो चारधाम सकिएपछि यहाँ भागवत सप्ताह गर्छौँ। त्यसपछि यहाँबाट यात्रा अगाडि बढ्छ, गङ्गोत्री, जमुनोत्री, केदारनाथ हुँदै अन्तिममा हामी चाहिँ बद्रीनाथमा पुगेर भागवतको सप्ताह सङ्कल्प पूर्ण गर्छौँ, बत्ती बाल्छौँ र पूर्णाहुति हवन पनि हामीले बद्रीनाथमै गर्ने हो। आहा, बद्रीनाथमा भगवानको आफ्ना पितृको नाममा भागवत भगवानमा समर्पण गर्ने यस्तो सुखद अवसर हामीले प्राप्त गर्दैछौँ। त्यस कारणले गर्दा तुरुन्तै फोन गर्नुहोला। यद्यपि धेरै भक्तहरूलाई हामी लान सक्दैनौँ, यो कुरा मैले बारम्बार बताएको छु। र अहिले बुकिङ सुरु भएको छ, तर केवल केवल भागवत गर्नेहरूको लागि मात्रै बुकिङ प्रारम्भ भएको छ। यो पनि मैले यहाँहरूलाई निवेदन गर्न चाहन्छु, किनभने पछि गएर भागवत 108 नपुग्ने भक्तहरू चाहिँ धेरै हुने भयो भने यात्रा व्यवस्थापन बिग्रिन्छ। त्यस कारणले धेरै भक्तहरूलाई यात्रामा लान नसकिने भएको हुनाले हामीले चारधामको यात्रामा यद्यपि एउटा भागवत सप्ताह गर्ने र श्रीमान श्रीमती जान चाहिँ मिल्छ, दुईजनाभन्दा बढीलाई हामी चाहिँ लाँदैनौँ। फेरि एउटै परिवारबाट धेरै जाने भक्तहरू हुनुभयो भने 108 भागवतको व्यवस्थापन बिग्रिन्छ। त्यसले गर्दाखेरि अहिले प्रारम्भमा चाहिँ 108 भागवत गर्ने कर्ताहरूको लागि मात्रै बुकिङ सुरु भएको छ। अथवा जो भक्तहरू जान सक्नुहुन्न यात्रामा, चारधाममा जान सक्नुहुन्न, तर पनि कुशे औँसीको अवसरमा बुबाको मुख हेर्ने दिन यस्तो पावन पितृ औँसीको पावन अवसरमा सोमबारे औँसी पनि परेको छ। आफ्नो बुबाको नाममा, आफ्नो आमाको नाममा, पितृको नाममा हामी जान नसके तापनि यो चारधाम तीर्थयात्रामा हरिद्वारमा पावन गङ्गाजीको तटमा भागवत सप्ताहमा सङ्कल्प गर्ने र बद्रीनाथमा गएर पूर्णाहुति गर्ने र केदारनाथमा गएर रुद्राभिषेक पनि गर्ने यस्तो कार्यक्रम छ। रुद्राभिषेकमा पनि यहाँहरू सहभागी बन्न सक्नुहुन्छ। हामी जान नपाए तापनि यो भागवतमा सहभागी बन्छौँ भन्ने यहाँहरूको इच्छा हो भने पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। ती भक्तहरूले चाहिँ अहिले सहभागी बन्न सक्नुहुन्छ। भोलि गएर 108 भागवत पुरा भएपछि चाहिँ हामीले अन्य भक्तको लागि, सम्पूर्ण भक्तको लागि यति सिट बाँकी छन्, यहाँहरू पनि जान सक्नुहुन्छ भनेर हामी खुला गर्नेछौँ। यो कुरा मैले यहाँहरूलाई विशेष निवेदन गरेँ। हरिद्वारको पावन स्थानबाट यहाँहरूलाई यो सुखद समाचार, बहुतै पावन समाचार मैले यहाँहरूलाई बताएँ। सम्पूर्ण जानकारीको लागि यहाँहरूले स्क्रिनमा नम्बर रहेको छ, त्यहाँ फोन गर्नुहोला। भगवान् शिवजीको धाम हामी केदारनाथ जाँदैछौँ। आहा, केदारनाथको सिरैमा गएर हामीले रुद्राभिषेक गर्छौँ, रुद्री गर्छौँ। हरेक भक्तको नाममा अलग अलग एक एक आवृत्ति रुद्राभिषेक पाठ हुन्छ, रुद्री पाठ हुन्छ। हामीले केही ब्राह्मणलाई साथमा लिएर केदारनाथ जानेछौँ र त्यहाँ गएर रुद्राभिषेक हामीले यहाँहरूको नाममा, यहाँहरू जान नपाए तापनि भगवान् रुद्रको नाममा रुद्राभिषेक गर्न सक्नुहुन्छ केदारनाथमा। त्यसको लागि पनि थोरै खर्च लाग्छ, ब्राह्मण दक्षिणा व्यवस्थापन खर्च त्यो यहाँहरूले गर्न सक्नुहुन्छ। रुद्राभिषेकको लागि पनि यहाँहरू जान नसके तापनि रुद्राभिषेक गर्न सक्नुहुन्छ, भागवत सप्ताह गर्न सक्नुहुन्छ। घरमा सप्ताह गर्दा बीसौँ लाख खर्च हुन्छ, यहाँलाई थाहा छँदैछ। हरिद्वारमा गङ्गाजीको तटमा थोरै खर्चमा 20-25 हजार लाग्ला, कति लाग्छ त्यो गुरुले व्यवस्थापन गर्दै हुनुहुन्छ। नम्बर दिएको छ, फोन गर्नुहोला र सप्ताहमा अवश्यमेव सहभागी बन्नुहोला अथवा रुद्राभिषेकमा पनि अवश्यमेव सहभागी बन्नुहोला। र हामीसँग सँगसँगै चारधाम जान चाहने भक्तहरूले, चारधाम तीर्थयात्रामा सहभागी बन्न चाहने भक्तहरूले नम्बर दिएको छ, आज नै फोन गर्नुहोला, किनभने सिट सीमित छन्, धेरै छैनन्। र मैले यो कुरा यहाँहरूलाई हरिद्वारको स्थानबाटै निवेदन गरेँ। सम्पर्क गर्नको लागि चाहिँ 9857042343 यो नम्बरमा फोन गर्नुहोला। 9857042343 र 9851247703 यो नम्बरमा फोन गरेर यहाँहरूले हाम्रो यात्रामा सहभागी बन्न सक्नुहुन्छ। जय श्री राधेश्याम।